जब चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा।
जब चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा।
एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली।
गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली।
एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा।
आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा।
एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले।
सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले।
एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव, मन मना भव, हो मन मना भव।
ओम।
शान्ति। आज प्यारे बाबाको 2078 भाद्र 18 शुक्रबार, तदनुसार 3/9/2021 को महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, आपसमा एक अर्कालाई बाबाको यादमा रहने इसारा दिँदै सावधान गर्दै उन्नति गर्दै जाऊ। बाबा भन्दै हुनुहुन्छ कि आपसमा एक दुसरालाई बाबाको यादमा रहने इसारा दिँदै र साथसाथै सावधान पनि दिँदै र उन्नति पनि गर्दै जाऊ, बाबा भन्दै हुनुहुन्छ। प्रश्न छ, बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको जीवनको मुख्य धारणा सुनाऊ। बाबा सोध्दै हुनुहुन्छ, बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको जीवनको मुख्य धारणा सुनाऊ। उत्तरमा, उनीहरू सदैव मुस्कुराइरहन्छन्, कहिल्यै पनि कुनै कुरामा उनीहरू रुँदैनन्, जे भए पनि नथिङ न्यू। यसरी जो अहिले ज्ञान सागर अर्थात् रुवाई प्रुफ बन्छन्, कहिल्यै कुनै कुरामा अशान्त हुँदैनन्, उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ। जो रुन्छ उसले गुमाउँछ, रुनेहरूले आफ्नो पद गुमाउँछन्। त्यसरी उनीहरू सदैव मुस्कुराइरहन्छन्, कहिले पनि कुनै कुरामा उनीहरू रुँदैनन् र जे भए पनि कुनै नौलो होइन, नयाँ होइन। यसरी जो अहिले ज्ञान सागर अर्थात् जो रुवाईबाट प्रुफ बन्छ र कहिले कुनै कुरामा अशान्त हुँदैनन्, उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ। जो रुन्छ उसले गुमाउँछ। बाबा भन्दै हुन्छ, रुनेहरूले आफ्नो पद गुमाउँछन्। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमां पालिया। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले आफैले गाएको गीत सुन्यौ। बच्चाहरूले जानेका छौ हामी बेहदका बाबाको सामुन्ने बसेका छौँ। तिमी बच्चाहरूले भन्छौ, बाबा हजुरबाट जुन विश्वको बादशाही पाएका थियौँ त्यो अहिले फेरि पाइरहेका छौँ। सतयुगमा त यसरी गाउँदैनौँ, हैन? तुम्हें पाके हमने जहाँ पालिया भनेर सतयुगमा त गाउँदैनौँ हामीले। यो सङ्गम युगमा नै तिमीले गाउन सक्छौ। घरमा बस्दा अथवा नोकरी गर्दा तिमीले जानेका छौ हामीले बेहदका बाबाबाट बेहदका वर्षा फेरि लिइरहेका छौँ। पहिला पनि लिएका थियौँ र बाबा भन्दै हुन्छ फेरि लिइराखेका छौँ, लिइरहेका छौँ। सेन्टरमा पनि सावधानी मिल्छ, बाबालाई याद गर। हामी विश्वको मालिक बनिरहेका छौँ, यो याद राख। कुनै नयाँ कुरा होइन। हामीले कल्प कल्प विश्वको बादशाही लिन्छौँ। नयाँ कसैले सुन्यो भने सम्झिन्छ, यिनीहरूले यी ब्रह्मालाई शिव बाबा भन्छन्। त उनीहरूलाई त निराकार परमात्मा भनेर त स्वरूप त थाहा छैन। त फेरि के भन्छन्, देहधारी जो देख्छन् उनीहरूलाई नै उनलाई नै भन्ने गर्छन् कि यिनीहरूले यो ब्रह्मालाई नै शिव भगवान भनेर भन्ने गर्छन्। अब उहाँ त हुनुहुन्छ निराकार आत्माहरूका पिता। आत्मा निराकार छ, त्यस्तै परमात्मा बाबा पनि निराकार हुनुहुन्छ। आत्मालाई निराकार तबसम्म भनिन्छ जबसम्म साकारी रूप लिएको हुँदैन। यसरी आत्मालाई निराकार तबसम्म मात्रै भनिन्छ जब उसले यो शरीरलाई अर्थात् साकारी रूपलाई लिएको हुँदैन। बच्चाहरूले जानेका छौ हामीले बेहदका बाबाबाट यो ज्ञान सुनिरहेका छौँ। रुहानी शिक्षकले पढाइरहनु भएको छ, एक अर्कालाई सावधानी दिन। पहिला यो रुहानी सावधानी मिल्छ। बेहदका बाबाको यादमा नै सबै रहन्छन् र इसारा दिन्छन्, बाबाको यादमा बस।
अन्त कतै बुद्धि जानु हुँदैन। त्यसैले भनिन्छ आत्म अभिमानी भव र बाबालाई याद गर। उहाँ हुनुहुन्छ पतित पावन बाबा। अहिले उहाँ सम्मुख बसेर भन्नुहुन्छ मलाई याद गर। कति सहज युक्ति छ। मनमना भव शब्द पनि छ, तर कसैले बुझे त हो। बाबा भन्दै हुनुहुन्छ गीतामा मनमना भव शब्द पनि छ, तर यसको मतलब, यसको अर्थ, यसले बुझाउन खोजेको, भन्न खोजेको कुरा कसैले बुझे त हो नि, त्यसलाई अनुसरण गर्ने भन्नुहुन्छ बाबा। यादको यात्रा सिकाउने एक बाबा नै हुनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ हामी रुहानी यात्रामा छौँ। त्यो हो जिस्मानी यात्रा। अब हामी जिस्मानी यात्री होइनौँ। भक्तिमा जति पनि गऱ्यौँ, चार धाम गयौँ, जति पनि गयौँ, त्यो भनेको जिस्मानी यात्रा हो। त अहिले हामी रुहानी यात्रामा छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीहरू रुहानी यात्री हौ। हामी रुहानी यात्री हौँ। यस यादद्वारा नै विकर्म विनाश हुन्छ। तिमी विकर्माजीत बन्छौ। विकर्माजीत बन्ने अरू कुनै उपाय छैन। बाबा भन्दै हुनुहुन्छ विकर्ममाथि जित प्राप्त गर्ने अरू कुनै उपाय छैन। एक छ विकर्माजीत सम्बत, अर्को छ विक्रम सम्बत। फेरि विकर्म सुरु हुन्छ द्वापरदेखि, फेरि विकर्म सुरु हुन्छ द्वापरदेखि। रावण राज्य सुरु भयो अनि विकार पनि सुरु भयो। अहिले तिमीले विकर्माजीत बन्ने पुरुषार्थ गरिरहेका छौ, त्यसैले कुनै विकर्म हुँदैन। त्यहाँ रावण नै हुँदैन। दुनियाँमा यो कसैले जान्दैन। तिमीले बाबाद्वारा सबै कुरा जानिसकेका छौ। बाबालाई नै ज्ञानका सागर भनिन्छ, त्यसैले बच्चाहरूलाई नै ज्ञान दिनुहुन्छ नि। गडफादरको नाम पनि हुनुपर्छ। भन्न त गडफादर गडफादर भनिन्छ, गडफादरको नाम पनि त हुनु पर्यो भन्नुहुन्छ बाबा। नाम रूपबाट न्यारा कहाँ हुनुहुन्छ र पूजा गर्छन्, उहाँको नाम हो शिव। उहाँ नै पतित पावन ज्ञानका सागर हुनुहुन्छ। आत्माले उहाँ परमपिता परमात्मा बाबालाई याद गर्छ। आत्माले बाबाको नै महिमा गर्छ। उहाँ सुख शान्तिका सागर हुनुहुन्छ। बाबाले त अवश्य बच्चाहरूलाई नै वर्षा दिनुहुन्छ। जो आएर गए उनीहरूको नै यादगार बनाउँछन्। न संसारमा जो आएर जान्छन् उनीहरूको नै यादगार हुन्छ, उनीहरूको नै हिस्ट्री हुन्छ। एक शिव बाबा नै हुनुहुन्छ जसको गायन पनि हुन्छ अनि पूजा पनि हुन्छ। अवश्य उहाँले शरीरद्वारा कर्तव्य गर्नुहुन्छ, त्यसैले त उहाँको गायन हुन्छ। उहाँ सदा पवित्र हुनुहुन्छ। बाबा कहिले पनि पुजारी बन्नुहुन्न। उहाँ सदैव पूज्य हुनुहुन्छ। बाबा भन्नुहुन्छ म कहिल्यै पुजारी बन्दिन। बाबा त कहिले पनि पुजारी बन्नुहुन्न, सदा पूज्य, सदा पावन, सदा पवित्र। म पूजिन्छु, पुजारीहरूले मेरो पूजा गर्छन्। सतयुगमा त मेरो पूजा गर्दैनौ। भक्ति मार्गमा म पतित पावन बाबालाई याद गर्छौ। सबैभन्दा पहिला अव्यभिचारी भक्ति उहाँ एकको नै हुन्छ। सुरुमा द्वापरको सुरुमा एक शिवोपासना हुन्छ, एक देवोपासना हुन्छ, एक शिवको मात्रै अव्यभिचारी भक्तिको सुरुवात हुन्छ। फेरि व्यभिचारी भक्ति हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै निराकारबाट साकारतर्फ भक्ति सुरु हुन्छ। एकबाट अनेकको भक्ति सुरु गरिन्छ। त्यस भक्तिलाई बाबा व्यभिचारी भक्ति भन्नुहुन्छ। ब्रह्मा सरस्वतीलाई पनि उहाँ शिव बाबाले विश्वको मालिक बनाउनुहुन्छ। भक्तिको कति विस्तार छ, बीजको कुनै विस्तार हुँदैन। बाबा बीज हुनुहुन्छ, त्यसैले बीजको विस्तार छैन। बाबा भन्ने हुन्छ भक्तिको संसारमा कति विस्तार छ। बाबा भन्नुहुन्छ मलाई याद गर, वर्षालाई याद गर। जसरी वृक्षको विस्तार हुन्छ त्यसै गरी भक्तिको पनि धेरै विस्तार छ। ज्ञान हो बीज, भक्ति हो वृक्ष त्यसैले विस्तार छ भन्नुहुन्छ बाबा। तिमीलाई ज्ञान मिलेपछि मात्र सद्गति पाउँछौ। तिमीले कुनै टाउको दुखाउनु पर्दैन। ज्ञान र भक्ति छ नि। सतयुग त्रेतामा भक्तिको वृक्ष हुँदैन। सतयुग त्रेतामा भक्तिको कुनै वृक्ष हुँदैन। आधा कल्प यो भक्तिको वृक्ष चल्छ। सबै धर्मको आआफ्नो रीतिरिवाज छ। भक्ति त कति विशाल छ हैन। धर्म पछि नै अनेक आफ्नै भक्ति रीतिथिति रहेको हुन्छ। ज्ञान त सबैको लागि एउटै छ, मन मना भव। अल्प बाबालाई याद गर। बाबालाई याद गर्यौ भने अवश्य वर्षा याद आउँछ। वर्षाको विस्तार हुन्छ नि, त्यो हो हदको जायदाद, दुनियाँको हो हदको सम्पत्ति। यहाँ तिमीलाई बेहदको जायदाद याद आउँछ। यहाँ छ बेहदको सम्पत्ति बाबाले दिँदै हुनुहुन्छ। बेहदका बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। जन्म पनि उहाँको यहाँ नै गाइन्छ। यो कुरा यस ड्रामामा अनादि रूपमा निश्चित छ। बाबाको जन्म पनि यही नै रहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ ड्रामामा यो कुरा निश्चित छ। जसरी भगवान सर्वोच्च हुनुहुन्छ त्यसै गरी भारतखण्ड पनि सर्वोच्च छ, जहाँ बाबा आएर सारा दुनियाँको सद्गति गर्नुहुन्छ। त्यसैले सबैभन्दा ठुलो तीर्थ भयो नि। भन्छन्, हे गड फादर, हामीलाई आफ्नो घर लैजानुहोस्। भारतवर्षमा सबैको प्यार छ। बाबा पनि यहाँ नै आउनुहुन्छ। अहिले तिमीले मेहनत गरिरहेका छौ। गोपी बल्लभका गोप गोपी तिमी हौ। त हामी गोपी बल्लभ बाबाको हामी गोप गोपी हौँ। सतयुगमा गोप गोपीहरूको कुरा हुँदैन। त्यहाँ त कायदा अनुसार राजै चल्छ। चरित्र कृष्णको हुँदै होइन, चरित्र एक बाबाको हो। उहाँको चरित्र कति महान छ। सारा पतित सृष्टिलाई पावन बनाउनुहुन्छ। त्यो कति ठुलो चरित्र भयो। यो कति ठुलो चतुराई हो। यस समयमा सबै मनुष्य मात्र अजामिल जस्तै पापी छन्। मनुष्यले सम्झन्छन् यी साधु आदि श्रेष्ठचारी छन्। बाबा भन्नुहुन्छ यिनीहरूको पनि उद्धार मैले गर्नु छ। हैन, साधुहरूको पनि परित्राण उद्धार चाहिँ भगवानले नै गर्नुहुन्छ, बाबाले नै गर्नुहुन्छ। जसरी तिमी कलाकार हौ त्यसै गरी बाबा पनि कलाकार हुनुहुन्छ नि। तिमीले 84 जन्म लिएर पाठ खेल्छौ, उहाँ पनि रचयिता, निर्देशक, मुख्य कलाकार हुनुहुन्छ। गर्ने गराउने हुनुहुन्छ नि। के गर्नुहुन्छ हैन, बाबाले के गर्नुहुन्छ? पतितहरूलाई पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाउँछौ, आएर हामीलाई पावन बनाउनुहोस्, पावन बनाउनुहोस् भनेर म पनि यस पाठमा बाँधिएको छु। यसरी कसले भन्न सक्दैन यो किन बन्यो, यो कहिले बन्यो, यो त अनादि बनी बनाऊ ड्रामा हो, यसको आदि मध्य अन्त्य छैन, प्रलय हुँदैन। आत्मा अविनाशी छ, कहिले विनाश हुन सक्दैन। यसलाई पाठ पनि अविनाशी मिलेको छ। आत्मा अविनाशी र पाठ पनि अविनाशी मिलेको छ। यो बेहदको ड्रामा हो नि। सारमा बाबाले बसेर सम्झाउनुहुन्छ यो ड्रामाको पाठ कसरी चल्छ। बाँकी यस्तो होइन, परमात्माले मरेकोलाई बिउताउन सक्नुहुन्छ। यो अन्धश्रद्धा रिद्धि सिद्धिको कुरा यहाँ छैन। मलाई त पुकार्छन् नै, हे पतित पावन आउनुहोस् भनेर, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। त्यसैले उहाँ वास्तवमा आउनुहुन्छ। यसरी बोलाएको कारणले वास्तवमा बाबा आउनुहुन्छ। गीता सर्वशास्त्रमै शिरोमणि हो। भगवानले नै गीता सुनाउनु भएको हो। ठिक छ, सहज राज्य कहिले सिकाउनु भयो? त बाबाले, भगवानले सहज राज्य कहिले सिकाउनु भयो त? यो पनि तिमीले जानेका छौ, बाबा आउनुहुन्छ नै कल्पको सङ्गम युगमा। यति बेला आएर पावन दुनियाँ नयाँ राजधानी स्थापना गर्नुहुन्छ। सतयुगमा त स्थापना गर्नुहुन्न नि, नयाँ राजधानी त सतयुगमा त गर्नुहुन्न, अहिले नै गर्नुहुन्छ। त्यहाँ त हुन्छन् नै पावन दुनियाँ। कल्पको सङ्गम युगमा नै कुम्भको मेला लाग्छ। त्यो कुम्भको मेला 12 वर्षपछि लाग्छ। यो ठुलो कुम्भको मेला 5000 वर्षपछि लाग्छ। यो हो आत्मा र परमात्माको मेला। यसमा परमपिता परमात्मा आएर सबै आत्माहरूलाई पावन बनाएर लैजानुहुन्छ हैन। यो कुम्भको मेलामा हैन यसरी आत्मा र परमात्माको जुन यो मिलन मेला छ, यसैमा नै परमात्माले आत्माहरूलाई पावन बनाएर लिएर जानुहुन्छ। कल्पको अवधि लामो बनाउनाले नै मनुष्य अल्मलिएका छन्। अहिले तिमीले बुझेका छौ, तिम्रा जति पनि पत्रिका निस्किन्छन् तिनलाई तिमी बच्चाहरूले मात्रै बुझ्न सक्छौ, अरू कसैले बुझ्न सक्दैन। बाबाले भन्नुभएको छ लेखिदेऊ, जे भयो 5000 वर्ष पहिला जस्तै भयो, नथिङ न्यू। जे 5000 वर्ष पहिला भएको थियो उही अहिले दोहोरिन्छ। जसले यो बुझ्नु छ आएर बुझ्न सक्नुहुन्छ। यसरी लेखिदेऊ भन्नुहुन्छ बाबा। यस्तो यस्तो युक्ति निकाल्नुपर्छ। हामीले अखबारमा के छपाउँ यो पनि तिमीले लेख्न सक्छौ। यस महाभारत लडाईँले कसरी पावन दुनियाँको गेट खुल्छ आएर बुझ्नुहोस्, कल्प पहिला जस्तै। अब महाभारत लडाईँबाट सत्यको स्थापना कसरी हुन्छ आएर बुझ्नुहोस्। देवी देवताहरूको राजधानी स्थापना भइरहेको छ। परमपिताबाट जन्मसिद्ध अधिकार लिनु छ भने लिनुहोस्। यस प्रकार विचार सागर मन्थन गर्नुपर्छ। उनीहरूले कथा आदि बनाउँछन्, त्यो पनि ड्रामामा निश्चित छ। जुन पार्ट उनीहरूले खेल्छन्, व्यासले पनि ड्रामा योजना अनुसार शास्त्र आदि बनाएका हुन्। बाबा भन्दै हुनुहुन्छ कि व्यासले पनि ड्रामा योजना अनुसार शास्त्र आदि लेखेका हुन्। पार्ट नै यस्तो मिलेको छ। अहिले तिमीले ड्रामालाई बुझेका छौ, फेरि उही ड्रामा दोहोरिन्छ। अहिले तिमी आएका छौ, फेरि ज्ञान सुन्छौ। तिमीले जानेका छौ, फेरि यी लक्ष्मी नारायणको राज्य हुन्छ। बाँकी सबै धर्महरू खतम हुन्छन्। अहिले तिमी ज्ञान सागर बनिरहेका छौ। बाबाले तिमीलाई आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। तिमीले जानेका छौ आधा कल्प हामी शान्तिमा रहन्छौँ। सतयुगमा हामी शान्तिमा हुन्छौँ, साथसाथै सुख पनि हामीलाई मिल्दछ। कुनै प्रकारको अशान्ति हुँदैन। त्यहाँ बच्चा आदि कहिले रुँदैनन्, सदैव मुस्कुराइरहन्छन्। यहाँ पनि तिमी रुनु छैन। गायन पनि छ, मम्मा मरे तापनि हलुवा खाऊ, जो रोयो उसले गुमायो। पद पनि भ्रष्ट हुन्छ। तिमीलाई पतिहरूको पनि पति मिल्नु भएको छ। जसले स्वर्गको बादशाही दिनुहुन्छ उहाँ त कहिले मर्नु पनि हुन्न। फेरि रुने के आवश्यकता छ? जो रुनबाट प्रुफ बन्छन् उनीहरूले नै बादशाही लिन्छन्, बाँकी त प्रजामा जान्छन्। बाबासँग यदि कसैले सोध्छ यस हालतमा म के बन्छु, बाबाले बताइदिनुहुन्छ बच्चाहरूलाई पछि गएर सबै साक्षात्कार हुन्छ। जसरी विद्यालयमा सबैलाई थाहा हुन्छ नि रुद्रमाला कुन चाहिँ बन्छ, त्यो पछि गएर तिमीलाई थाहा हुन्छ। जब अन्तिम दिनहरू आउँछन् अनि धेरै पुरुषार्थ गर्छन्, सम्झन्छन् म फलाना विषयमा फेल हुन्छु। तिमीलाई पनि थाहा हुन्छ। धेरैले भन्छन् मेरो छोराछोरीमा मोह छ, त्यसलाई त निकाल्नु पर्छ, मोह राख्नु छ एकमा, बाँकी ट्रस्टी भएर सम्हाल्नु छ। भन्छन् पनि यो सबै कुरा बाबाले दिनुभएको हो, त्यसैले ट्रस्टी भएर चल। ममत्व निकालिदेऊ। बाबा स्वयं आएर भन्नुहुन्छ यीबाट ममत्व निकालिदेऊ। सम्झ यो सबै उहाँको हो, उहाँको मतमा नै चल, उहाँको कार्यमा नै लाग।
अविनाशी ज्ञान रत्नको दान गर्दै जाऊ। यहाँ कन्याहरूप्रति बाबाको सबैभन्दा बढी सम्मान छ। कन्याहरूप्रति बाबाले सम्मान दिनुहुन्छ, सम्मान गर्नुहुन्छ। कन्या कर्म बन्धनबाट मुक्त छन्। बच्चाहरूलाई त लौकिक पिताको वर्षाको नशा हुन्छ। कन्याले लौकिक पितासँग वर्षा पाउँदैनन्। यहाँ बाबाको पासमा मेल फिमेलको भेदभाव छैन। यहाँ स्त्री पुरुषको भेदभाव छैन। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमीले जानेका छौ हामी सबै भाइ भाइ हौँ, बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माले पढ्छ, बाबासँग वर्षा लिन्छ। जति बढी वर्षा लिन्छौ त्यति उच्च पद पाउँछौ। बाबाले आएर सबै कुरा सम्झाउनुहुन्छ। शिव बाबा हुनुहुन्छ निराकार, उहाँको पूजा पनि गर्छन्। सोमनाथको मन्दिर बनाएका छन्। अहिले तिमीले जानेका छौ शिव बाबाले आएर के गर्नुभयो। त्यसरी सोमनाथको मन्दिर पनि बनाएका छन्। त अहिले हामीलाई थाहा छ कि बाबा आएर के गर्नुहुन्छ, के गर्नुभयो भन्ने कुरा। किन उहाँको यादगार मन्दिर बनाइएको हो, यो पनि तिमीले बुझेका छौ। कल्प कल्प यस्तै हुन्छ, ड्रामामा निश्चित छ, त्यही अहिले दोहोरिएको छ। बाबालाई आउनु नै छ, पुरानो दुनियाँको विनाश हुनु छ, कुनै अफसोसको कुरा छैन। यो अनाहकमा रगत बगाउने खेल हो। बिना कारण सबैको हत्या हुन्छ। नत्र यदि कसैले कसैको ज्यान मार्छ भने उसलाई फाँसीको सजाय मिल्छ। अब कसलाई समात्ने? यो प्राकृतिक आपद त आउनु नै छ, विनाश त हुनु नै छ। अमरलोक मृत्युलोकको अर्थ पनि कसैले जान्दैन। तिमीले जानेका छौ आज हामी मृत्युलोकमा छौँ, भोलि हामी अमरलोकमा हुन्छौँ। त्यसैले हामी पढ्छौँ, मनुष्य त घोर अन्धकारमा छन्। तिमीले ज्ञान अमृत पिलाउँछौ, हो हो भनेर फेरि निन्द्रामा सुत्छन्। ज्ञान अमृत पिलायो, फेरि ठिक छ ठिक छ, राम्रो छ राम्रो छ, हो ठिक भन्नुभयो भन्छन्, फेरि अज्ञान निन्द्रामा सुत्छन्। सुनेका पनि छन् बेहदका बाबाले वर्षा दिइरहनु भएको छ। यो उही महाभारत लडाइँ हो जसबाट स्वर्गको गेट खुल्छ। लेख्छन् पनि धेरै राम्रो छ। यो ज्ञान कसैले दिन सक्दैन। हामीले मान्छौँ पुग्यो, यति भनेपछि पुग्यो। स्वयंले ज्ञानलाई कति पनि लिँदैनन्, फेरि सुतिहाल्छन् अज्ञान निन्द्रामा। यसलाई भनिन्छ कुम्भकर्ण। तिमीले भन्न सक्छौ, लेखेर त दिनुहुन्छ, तर घरमा गएर फेरि नसुत्नुहोला। कुम्भकर्णको चित्रको अगाडि लिएर जानुपर्छ, यसरी नसुत्नुहोला। सम्झाउने धेरै युक्ति चाहिन्छ नि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो दोकानमा पनि मुख्य मुख्य चित्रहरू राख। जो कोही आए भने चित्रद्वारा सम्झाऊ। यो व्यापार पनि गर, यो पनि सच्चा व्यापार हो। यसबाट तिमीले धेरैको कल्याण गर्न सक्छौ। यसमा लाज मान्नुपर्ने कुनै कुरा छैन। कसैले भन्छन् बिके बनेका हौ भनेर सोध्छन्। भन, प्रजापिता ब्रह्माको कुमार कुमारी त तपाईँ पनि हुनुहुन्छ नि। बाबाले नयाँ सृष्टि रचिरहनु भएको छ, पुरानोलाई आगो लाग्दैछ। जबसम्म बिके बन्दैनौ स्वर्गमा जान सक्दैनौ। यस प्रकार दोकानमा सेवा गर्यौ भने कति सेवा हुन्छ। आपसमा सल्लाह गर। पसल सानो भए पनि भित्तामा चित्र राख्न सक्छौ। Charity begins at home. सबैभन्दा पहिला उनीहरूको कल्याण गर्नु छ। बाबा भन्नुहुन्छ, अब कोही देहधारीलाई याद नगर, शिव बाबालाई याद गर, जसबाट वर्षा मिल्छ। मनुष्य त बिचराहरू अल्मलिएका छन्। बताउनु छ, दैवी स्वराज्य पाउनु छ, नरबाट नारायण बन्नु छ भने आएर बुझ्नुहोस्। नरबाट नारायण दैवी स्वराज्य पाउनु छ भने आएर बुझ्नुहोस् भन्न सक्छौ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ एकमा, एक बाबामा नै सच्चा शुद्ध सच्चा मोह राख्नु छ, उहाँलाई नै याद गर्नु छ, देहधारीबाट मोह निकाल्नु छ, ट्रस्टी भएर सम्हाल्नु छ। एक बाबामा नै सच्चा शुद्ध सच्चा मोह राख्नु छ, उहाँलाई नै याद गर्नु छ, देहधारीहरूबाट मोह निकाल्नु छ, ट्रस्टी भएर सम्हाल्नु छ। दुईमा छ विकर्माजित बन्नु छ, त्यसैले कर्मेन्द्रियबाट कुनै पनि विकर्म नहोस्, यसको धेरै धेरै ध्यान राख्नु छ। वरदान, साक्षीपनको सिटद्वारा परेशानी शब्दलाई समाप्त गर्ने मास्टर त्रिकालदर्शी भव। यस ड्रामामा जे हुन्छ त्यसमा कल्याण भरिएको छ। के किनको प्रश्न समझदारको मनमा उठ्न सक्दैन। नोक्सानमा पनि कल्याण भरिएको छ। बाबाको साथ र हात छ भने अकल्याण हुन सक्दैन। यस्तो शानको सिटमा रह्यो भने कहिले परेशान हुन सक्दैनौ। साक्षीपनको सिटले परेशानी शब्दलाई खतम गरिदिन्छ। त्यसैले त्रिकालदर्शी बनेर प्रतिज्ञा गर, न परेशान हुनेछु न परेशान गर्नेछु। स्लोगन, आफ्ना सर्व कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै स्वराज्य अधिकारी बन्नु हो। आफ्ना सर्व कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै स्वराज्य अधिकारी बन्नु हो। सा ओम शान्ति।
शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।